आँखै उल्टाइदिने खालको मिठो छ त। Hello guys, good morning Pokhara. आज चाहिँ अब घरतिर जान लागेको। पुनाराम सर पाल्पा जानुहुन्छ, प्याक गर्दै हुनुहुन्छ बाहिर।
प्याक गर्दैछु है।
म चाहिँ नि नवलपुरतर्फ लाग्छौँ है। अनि यहाँ झोला प्याक भइसकेको छ, भाइको पनि झोला प्याक भइसकेको छ, मेरो सानो पुन्टे ब्याग पनि प्याक भइसकेको छ, मोबाइल लतर पतर छ।
अब प्लास्टिकको
अनि यो चाहिँ घमदाईलाई पावर भन्दा पनि घमदाईले मलाई पहिले पैसा दिनुभएको थियो। पोखरामा चाहिँ यसलाई महँगो पर्दो रहेछ, करिब करिब 400 रुपियाँ यस्तै पर्दो रहेछ यो डाटा केबललाई। मैले चाहिँ उता 250 200मा बेच्छु यो सी टाइपको डाटा केबल ग्रिनको। अनि यहाँ साह्रै महँगो भयो भनेर मलाई उतैबाट मगाउनु भएको। मेरो मोबाइल पसल पनि छ साथीहरू। यो चाहिँ अब घमदाईको घरमा छोड्दै हामी जाँदैछौँ है। बुद्ध चोकबाट थोरै भित्र हो घमदाईको घर। लाइक साह्रो कम्ती आयो हौ, नानो भयो भन्नुहुन्छ नि उहाँले। हो, उहाँको घर चाहिँ पर्वत भलिबल टिभी घरमा यो डाटा केबल छोडेर हामी नवलपुरतर्फ लाग्छौँ है साथीहरू। ओके, अब बिस्तारै बाटोको सबै रमणीय दृश्यहरू देखाउनेछु। आज चाहिँ हामी भिमात हुँदै जानेछौँ। भिमात, त्यस्तै गरी हामी डेढगाउँ कोखे हुँदै माथि डाँडातिर लाग्नेछौँ र तल झर्नेछौँ है त साथीहरू। ओके, देवचुली डाँडा हुँदै जानेछौँ है, हेर्दै गर्नुहोला। ल गाइज, हामी चाहिँ लागेको अब। ए भाइ पनि यता पोकापोकी बोकेर हिँड्दैछ भाइ पनि। ल हाम्रो पुनाराम सर, ए बाइक यहाँ छ सबै गल्लीमा पुनारामजी। ल अब हामी चाहिँ यो चाहिँ घमदाईको सामान हो।
सामान घामदाईको सामान
अब हामी बिल तिरेर निस्किन्छौँ है। पर्वत कार्की होटलबाट अब निस्किँदैछौँ है। ल गाइज, अब भाइ अनि यता पुनाराम सर मेरो खबर।
सर हो हिमाल देखाउनु न कति हाँसिरहेको
ल हिमाल पनि आज खुलेको छ है आज पोखरामा। ल दीपक चितौरे मेरो अपरेटर भाइ र मेरो खबर टिभीका सञ्चालक पुनाराम सुनारी।
आज विश्वकर्मा।
हामी चाहिँ यहाँबाट अब हिँड्यौँ है। ल गाइज, अब घमदाईकोमा चार्जर छोडेर जान्छौँ है। ल ल पुनाराम सर,
ल ल ल है ल है ल है ल
ल हामी चाहिँ अब लाग्यौँ है। ल नवलपुरतर्फ। ल गाइज, अस्ति हजारको हालेको, अस्ति हजारको पेट्रोल हालेको के छ है।
पुग्छ पुग्दैन जस्तो लाग्छ दाइ।
ओहो पुग्छ मजाले, ढुक्क हो न। र हामी चाहिँ अब लाग्यौँ है साथीहरू। के पुनाराम सर पछाडि पछाडि हामी चाहिँ एकदम पोखरामा बिहान बिहान एकदमै चिसो छ है।
फेरि पछि नै हालेको
र लगभग 6:30 बजेतिर हामी हिँड्ने हो है।
दाइ, फेरि पछि नै हालेको।
हजुर, पछि नै हालेको नि यहाँ आएर कि यहाँ आएर।
ए यता सिधै
ल सिधै सिधै एकदम हेरेर है। ल हामी सिधै लाग्छौँ, हामी पृथ्वी चोकमा निक्लिन्छौँ है पोखरा। ल हामी अब पृथ्वी चोकमा निक्लिन्छौँ साथीहरू। पुनाराम सर पछाडि पछाडि हुनुहुन्छ है साथीहरू। के अब चाहिँ हामी ल है पुनाराम सर, ए ल है राइट राइट। ल है हामी नदीपुर आइयो, नदीपुर आइयो। अब राइटतर्फ लाग्छौँ बिस्तारै बिस्तारै हो। अब नदीपुरबाट लाग्यौँ हामी महेन्द्र पुल साइड, नयाँ बजार साइड, right right right.
कता left right
ल है भाइ चाहिँ यहाँ चाहिँ धेरै भएन पोखरा चाहिँ उ गरेको भाइलाई चाहिँ राइट र लेफ्ट भन्नु परेको छ है। दीपक चितौरे भाइ मेरो अपरेटर भाइलाई गाह्रो छ है।
गाह्रो छ कता हो?
सिधै सिधै। ल है साथीहरू, महेन्द्र पुल आइयो है। महेन्द्र पुल यताबाट पुतली, यताबाट चिप्ले ढुङ्गा है, यताबाट चिप्ले ढुङ्गा, यता सिधै सिधै सिधै।
घमदाई घर यताबाट जान्छ, तर हामी चाहिँ सिधै जाउँ है। साथीहरू, पोखराको नयाँ बजार आइयो है। पोखराको नयाँ बजारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब बिस्तारै बिस्तारै पृथ्वी चोक आइपुग्छौँ, त्यहाँबाट हामी लेफ्टतर्फ अगाडि बढ्छौँ। ल है, पृथ्वी चोक आइयो है साथीहरू। अब लेफ्ट साइड पृथ्वी चोक आइयो। यताबाट पाल्पा जान्छ, बुटोल जान्छ, यताबाट फेवाताल साइड, बागलुङ साइड जान्छ है। ओके, हामी अब काठमाडौँ साइड। अब बिस्तारै बिस्तारै घमदाईको घर पनि आउँछ। घमदाईको घरमा सी टाइपको एकदमै ओरिजिनल डाटा केबल छोडेर जाँदैछु है मैले। पोखरामा 400 लगभग 450 यस्तै पर्ने डाटा केबल छैन, मैले घमदाईलाई च्याप्प छोडेर जाँदैछु है। पोखरामा महँगी छ है साथीहरू, किनकि ढुवानी सेवा निकै टाढा पर्छ है ढुवानीको लागि। यो चाहिँ सेती नदी है, सेती पुल। ल है, हो यो हो पोखरा स्टेडियम। यहाँ अब हामी बुद्ध चोक, घमदाईको घरमा जाने चोकमा आइपुग्न लाग्यौँ। हामी यो ठ्याक्कै अब आउने चोकबाट लेफ्टतर्फ लाग्नेछौँ। ल है, अब बुद्ध चोक आइयो। हामी चाहिँ अब घमदाईको घर जाँदैछौँ है। नानु लाइक साह्रो कम्ती आयो। Parbat volleyball TV, Parbat volleyball TV, Parbat volleyball टिभीको हामी दाईको घरमा जाँदैछौँ। ओहो, हिमाल पो देखियो त अचम्मैको। बाबा बाबा बाबा, घमदाई त हिमालको काखमै पो बस्नु हुँदो रहेछ त। ओहो नि, कति मजा हो नानु। त्यसै नानु भएको त होइन है, लाइक साह्रो कम्ती आयो। उठ्ने बित्तिकै हिमाल देखिँदो रहेछ अनि घमदाई। ल है घमदाई चाहिँ अहिले थाइल्यान्डमा हुनुहुन्छ। थाइल्यान्ड, अहिले सिङ्गापुर जानुभयो 5 दिनको बसाइपछि, अब मलेसिया पुगेर फर्किनुहुन्छ है। अब घमदाई घर आउँछ, घमदाई घर आयो है। अब
कुन हो
ऊ त्यो अगाडि अगाडि हो त्यो, हो त्यो रेलिङ भएको हो यो।
यो?
ल घमदाई घर आइयो, ल घमदाई घर आइयो है। दाइ नमस्कार है, नमस्कार। ओहो एकछिन है भाइ, एकछिन यो स्ट्यान्ड हेर है, यसो मात्र। नमस्कार दाइ, आरामै हुनुहुन्छ है?
आराम।
अँ दाइले पहिले लिएर आउनु पठाउनु भएको थियो यो चार्जर चाहिँ, अँ डाटा केबल हजुर।
चाहिँ डाटा केबल कति धेरै?
अनि अँ पाँचवटा ल्याइदिनु भन्नुभयो ओरिजिनल खालको। ल दाइ, ल घमदाई घर आइयो।
हजुर ल
उहाँ चाहिँ घमदाईको भाइ हुनुहुन्छ है। अनुहार पनि ठ्याक्कै मिल्छ नि होइन?
भेटिन्छ अब।
ल यो चाहिँ हाम्रो बिल्ली है, मुसी
हामीलाई
के
मुसी है। यसले चाहिँ ल यहाँ चाहिँ घमदाईको, यहाँ चाहिँ अहिले चाहिँ भाइले चलाउनुहुन्छ पसल चाहिँ। ल घमदाई घर चाहिँ यही हो है। ल अहिले चाहिँ थाइल्यान्ड अनि सिङ्गापुर, अहिले मलेसिया, अँ सिङ्गापुरमा अहिले चाहिँ ल घुम्दै हुनुहुन्छ।
आज सिङ्गापुरमा
ल साथीहरू, ल दाइ है त, हामी अब लाग्छौँ।
कफी खाएर नि।
होइन यसो गरौँ, अहिले उता पानी पर्न सक्छ, हामी डाँडाको बाटो जाँदैछौँ।
अँ
अहिले चाहिँ हामी अलिक हतारमा छौँ के अरे, फेरि आउँदाखेरि पसाउँला है त।
ए अँ यतै बस्यो, बुद्ध चौक बस्यो हो
होइन यता उमा के अरे बस पार्कमा हजुर,
बस पार्कमा माथि भन्दा पृथ्वी चौककै बाग्लुङ बाग्लुङ।
यता बागलुङ बस पार्क हजुर। ल दाइ है त, ल हस् दाइ, हस्।
हुन्छ ल, शुभ यात्रा।
ल दाइ अहिले हतारमा आइयो के अरे, बस्न पनि पाइएन है दाइ। हस् हुन्छ हुन्छ।
पछि आउँदा बस।
कतै झरी त होइन,
ओहो नि पिलन पो उड्यो त, हेर्नुहोस् घमदाई घर माथिबाट पिलन पनि उड्छ यता। ल अब घमदाईकोबाट सामान छोडेर हामी चाहिँ फेरि आफ्नै गन्तव्यतर्फ लाग्दैछौँ है साथीहरू। ल है साथीहरू, खैरेनी टाढा आइयो, अब हामी राइट साइड लाग्छौँ है। ल है अब अलिअलि पानी परेको छ। ल है अब भिमात पुगिन्छ है। पुनाराम सर पछाडि पछाडि हुनुहुन्छ है, पुनारामजी पछाडि पछाडि हुनुहुन्छ। ओहो ऊ अब पानी परिरहेको छ, के पो होला त। ओहो नि बराई निकै मजाको पुल आयो है।
नुहाउने ठाउँ रहेछ यहाँ तल।
ल है भिमात जाने पुल। ल है साथीहरू, भिमातको यो पुल ठ्याक्कै भिमात नगरपालिका प्रवेश है। ओहो ल हाम्रो पुनारामजी हुनुहुन्छ। ल है भिमात प्रवेश गरियो, भिमात बजार। ऊ झ्याम्मै पो उछुनिदिए त। ओहो नि पुनारामजीले झ्याम्मै उछुनिदिनु भयो है, अचम्मै पो गरिदिए त। भिमात बजारमै आएर उछिन्नु पर्ने के थियो कारण? ओहो नि ल है भिमात बजार है साथीहरू यो। ओहो हिँडौँ है हिँडौँ है साथीहरू, भिमात बजार है, भिमात बजार, भिमात बजार तातेको छ है। ओहो ए उहाँ भलिबल गेम हुन्छ के, उहाँ ऊ हेर है प्यारापिट छ यहाँ, ऊ हेर त यहाँ पनि हुन्छ नि गेम होइन। ल है साथीहरू भिमातको गेम हुने ठाउँ यो है। ल है साथीहरू भिमात बजार एकदम भिमातको मेन बजारमा छौँ है हामी। गिरिङ मोबाइल पसल यहाँ पनि रहेछ। ल है
व्यवसायले घरै त होइन
व्यवसायको त माथि हो, माथि गाउँमा।
गाउँमा।
ल तर यतै बस्छन् रे भन्ने सुनेको, कोठा छ अरे यता। ल है साथीहरू भिमात बजार, तनहुँको भिमात बजार है। ल यहाँ भिमात बजारमा चाहिँ अब
विश्राम
यसो खाजा खाएर जानु पर्यो है। ल अब भिमातको चोकमा चाहिँ हामी खाजा खाँदैछौँ है। ल कता बस्ने ठाउँ कता हो? ल जाउँ त।
जानुहोस्, पछाडि जानुहोस्।
समोसा, अन्डा चप, के के हो पनि आलु चप खाँदैछौँ है। ल
ठिक त
होइन ऊ हो कि यो अन्डा चप हो, खाइदिनु।
ए हो, खाइदिउँ है सर।
ल ल बाहिरको। ओहो
चटनी त यति पनि हुन्न हो।
मिठो छ, मजा।
मजा छ। के गर्ने यार, खाऊ भाइ। खै यता
यो भित्रै रहेछ कि यो अन्डा त? अन्डा
झ्याम्मै पार नि त, अलिकता यता। हो
यो के हो? यो
त्यो आलु चप।
लाम लामै पो छ त हो।
ल भिमातको चाहिँ यो लगभग लगभग यो कलर बिनै हो, किनकि कलर हालेको भए रातो देखिन्थ्यो, कलर नहालिकन खानुको स्वास्थ्यको लागि पनि फाइदा छ,
मिठो पनि छ।
मिठो पनि छ। सुरुमा चाहिँ समोसा खाउँ होला।
अहिले सक्दैन फेरि समोसा खान।
आँखै उल्टाइदिने खालको मिठो छ त, एकदम बबाल। ल गाइज खाजा खाएर सक्यो है, सबै रित्यो है। पुरानो सरको थोरै बाँकी रह्यो मेरो आलु, भाइले त सप्राक सप्रुक पारिसक्यो है। ल गाइज ल यहाँ चाहिँ एउटा हाम्रो पाल्पाको नानीलाई चाहिँ, पाल्पाको नानुलाई चाहिँ कुरेको के अरे सेटर होइन हाम्रो महिलातर्फको भन्नाले जिल्ला हो कि कस्तो, निजदीको चाहिँ सेटर।
नानु है, खेलाडी नानु, खेलाडी नानु निस्दीको सेटर हो। म होइन निस्दीको।
ल
कहाँ हो र के भनेको कहाँ हो?
हाम्रो सेटर है, निजदीको सेटर। होइन निकै बेर पो लाग्यो त। ल अब हामी लाग्दैछौँ है, बहिनीलाई चाहिँ कुर्यौँ, लाग्यौँ भिमातबाट। अब माथि बाटो कस्तो छ थाहा छैन। ओहो ओहो ल साथीहरू अब खतरनाक बाटो सुरु भयो हो।
यो हो यहाँ त।
ओहो नि बराई पनि चुनौतीपूर्ण बाटोबाट हामी आउँदैछौँ। घुम्टी घुम्टी रोड। ल है ऊ ल है साथीहरू तातेको छ है बाटो यस्तै छ है। ऊ ओहो नि बराई ठ्याक्कै हामी भिमातमाथि छौँ। यो मानपुरको रोड हो, मानपुरको बाटो।
निकै घुम्टी छ, अगाडि बढ्दैछौँ। ओहो बाटो यस्तै छ साथीहरू, कष्टकर छ बाटो। ओहो चिप्ल्यो त। ओहो नि, ल है खुट्टा तन्किरहेको छ है भाइको।
देख्न पर्यो अहिले।
ल है साथीहरू, हेर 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 है चिप्लिन्छ है। ओहो नि बाटो अचम्मै रहेछ त। ओहो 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 नि, ओहो नि बरै, ओहो नि, ओहो नि, ओहो नि, ओहो नि। ल है बाटो चाहिँ अति डेन्जर छ है, कतै राम्रो छ कतै नराम्रो छ है। ल है साथीहरू, हामी मानपुर भन्ने ठाउँमा आयो है, तनहुँको मानपुर भन्ने ठाउँमा। यता पनि गाडी आउन सक्छ है।
यता हो।
होइन होइन होइन, सिधै सिधै। ल है यताबाट चाहिँ विपसाले घरतिर गइन्छ। ल है मानपुर भन्ने ठाउँ अब पिचै पिच है। ल है साथीहरू, मानपुरबाट अब हामी लाग्यो। ओहो नि बरै, अब पिचै पिच छ नि। ओहो नि बरै,
राइड गर्न चाहिँ मजा आयो है।
ल है साथीहरू, हामी कालीतिरमा आइयो है। ल है पुनाराम सर है, के हुँदैछ?
चिसिएको छ है।
ल है पुनाराम सर चिसो भइरहेको छ है। उछुने पो त। ल है साथीहरू, कालीती डेढगाउँ, पारी डेढगाउँ है साथीहरू। वारी चाहिँ तनहुँ, पारी चाहिँ नवलपुर है साथीहरू, पारी नवलपुर। अब हामी आफ्नै जिल्लामा प्रवेश गर्दैछौँ। बाटो चाहिँ हराम छ है, हराम। ओहो नि बाटो अचम्मैको रहेछ त। ओहो नि बर यहाँनिर बिग्रियो है धेरै, खुट्टाले टेक्नै पर्छ कि। हुन त भाइ राइडर भन्छ के अरे, यिनले केही गर्छन् है। ओहो घिरिङ गाउँपालिका छोड्दै अब हामी बौद्धिकाली लाग्यो है, बौद्धिकाली। ओहो नि ल है साथीहरू, कालीतिर काली गण्डकी। ल है बौद्धिकाली गाउँपालिकामा हार्दिक स्वागत छ है। बौद्धिकाली जित पनि बौद्धिकाली, हिँडाइ पनि अहिले बौद्धिकालीकै छ है। नवलपुर टेकियो है साथीहरू, आफ्नै जिल्ला चाहिँ आउँदाखेरि धेरै रमाइलो लाग्दो रहेछ। ल है हामी बौद्धिकाली डेढ गाउँ उता रोकौँ। ल पुनः तपाईँ यता लाग्नुहुन्छ कि होइन?
ल म यता अब टिकी झुलमा,
ल ल पुनः टिकी झोलमा चाहिँ भेट हुनुपर्छ है त।
टिकी झुलमा चाहिँ भेट्नुपर्छ। ल राम्रोसँग जानु होला।
ल ल ल शुभ यात्रा।
ल भोलि काठमाडौँ
ल है त, भोलि हेरौँ के हुन्छ अब।
म जान भ्याइएन। ल
ल मिल्यो भने आउनु है। ल यताबाट चाहिँ रामपुर जान्छ, यताबाट रामपुर है।
ल ल
अब पाल्पा जाँदै हुनुहुन्छ पुनराम सर। ल अब हामी चाहिँ अब कोखे हुँदै डाँडातर्फ लाग्छौँ है साथीहरू। ओके, यहाँ चाहिँ हामी अब बाइक चेन कसेर अनि यताउता गरेर जान्छौँ।
उसले सहयोग पनि गरिरहेको हुन्छ।
खै त हाम्रो साउजी घर जानुभयो?
स्टार्ट गरेर चलाइदियो।
ल ए हावा पनि साह्रो कम्ती रहेछ है, हावा साह्रो कम्ती छ हौ। हामी चाहिँ अब बाइक पनि चिरिचट्ट पारेर अब हिँड्यौँ है। अब अकला देवी मन्दिरको दर्शन गर्दै लाग्यो। भाइले एउटा विश्वकर्मा पूजाको एउटा लड्डु पनि च्याप्प ग्यारेजमै च्याप पारिदिए है। फाइनल्ली कोखे आयो है, कोखेटारबाट अब माथि लाग्यौँ है साथीहरू। ओके, ओहो एकदम राम्रो रहेछ यार। ल है साथीहरू, कोखेबाट माथि। ओहो नि बरै गाडीलाई चाहिँ अचम्मै छ है, गाडीलाई चाहिँ यहाँ झ्याउ नै छ है।
टेक्नु पर्ने अवस्था पो आएछ।
माथि यस्तो छ है साथीहरू, बाटो ठिकै छ लगभग लगभग, त्यति साह्रो अप्ठ्यारो पनि छैन साथीहरू।
यही हो मलाई एकदम अप्ठ्यारो लाग्ने, तर तल पाङ्ग्रेमा हो एउटा अप्ठ्यारो लाग्ने। ल साथीहरू बिस्तारै बिस्तारै अब अर्खला पोखरी आइन्छ है। ल है साथीहरू, यो चाहिँ अर्खलाको पहिरो है। अर्खलाको बाटो तातेको छ है। ओहो, फाइनल्ली अर्खला आइयो, अर्खला। ओहो नि गाईले गोरुले अट्याक गर्दैछ है। ल अर्खला कटियो। ल गाइज हामी चाहिँ देउराली घुमेर अनि जाने भयौँ साथीहरू। एकचोटि पनि गएको छैन म देउराली। अब देउराली गएर हामी अर्को ठ्याक्कै तल झर्छौँ है। ल है, यो चाहिँ देउराली गाउँ है, देउराली गाउँ, देउराली गाउँ, देउराली बाख्रा कृषि फर्म। देउराली गाउँ राम्रै छ हौ। त्यो लाङ्गो भन्ने फिल्म यहीँ सुटिङ भएको क्या जस्तो लाग्छ। ल है देउराली गाउँ आइयो है। ल देउराली गाउँ पहिलोचोटि आइयो। ल है अब हामी यता झर्छौँ है। यहाँ भलिबल ग्राउन्ड पनि रहेछ है, भलिबल खेल्ने ठाउँ पनि रहेछ। यहाँ गेम पनि हुन्छ होला कहिलेकाहीँ। ल अब हामी तलतिर झर्छौँ। ल गाइज, ल हामी चाहिँ यो ठ्याक्कै जराको पानीमा आयौँ। भाइले मुख धुँदैछ, मैले पनि एकछिनमा मुख धुनेछु। बाइक यता छ, यता माथिबाट आएको पानी हो यो। पुरै चाहिँ यो पुरै पात पतिङ्गरबाट चाहिँ जम्मा भएर यहाँ चाहिँ मजाको जराको पानी छ है। म पनि अब जराको पानी पिउँछु। भाइ कति चिसो छ हो? भयो भाइ?
भयो एकदम।
ल यो पक्कै पनि जराको पानी हुनुपर्छ, यति मिठो छ यार। फाइनल्ली पोखरी आइयो, फाइनल्ली पोखरी। पोखरीमा कुहिरो बेसरी छ, बाक्लो छ। ओहो पोखरीको डाँडो है यो। ल है यहाँ चाहिँ तपाईँहरू यहाँ बाटो बनाउनु बस्नुभएको हो? ए खाना चाहिँ यतै लिएर खानुहुन्छ?
यतै ल्याएर।
ए ल उहाँहरू चाहिँ यहाँ पोखरीबाट यतातिर मात्रै बनाउनुहुन्छ?
हजुर हजुर,
ए अनि पोखरीबाट उता चाहिँ अर्खला साइडमा चाहिँ?
बनाउनै छ, धेरै दिन भयो।
ए तर यतातिर बढी बिग्रिँदो रहेछ क्या होइन?
बढी बिग्रियो। यहाँबाट चुलाउने बुटोमा पुगेको एकजना।
ए पहिल्यै हो? ए त्यसो हामी कहिले गएर एकचोटि आएको। ए मनिष भाइहरू, ए यो राख्नु है।
ए ल ल
ल तपाईँहरूलाई
ल
ल हामी लाग्यौँ है त।
ल ल ल ल राम्रो।
हुन्छ, यो बाटो हिँडिरहेको छौँ कि पोखराबाट आएको हो?
ए ल ल ल
ल ल हुन्छ, ल हुन्छ हुन्छ हस्।
ल ल ल।
ल मजाले यहाँ बसेर आनन्द शीतलमा मजा छ होइन खाना। ल हामी चाहिँ यहाँ चाहिँ बाटो बनाउने दाईहरूलाई चाहिँ केही सक्दो सहयोग चाहिँ गरेर अब हामी तलतिर लाग्दैछौँ है। ल गाइज, यहाँ चाहिँ तपाईँहरू आउँदा पनि बाटो चाहिँ मर्मत गर्ने दाईहरूलाई यसो सुस्स सहयोग गर्नु होला है। 150 जति सक्नुहुन्छ, 10-20 त्यस्तै दिन सक्नुहुन्छ है। ओके, अब हामी बिस्तारै कुमसोट आउनेछौँ। पाङ्ग्रेको भिर कस्तो छ त्यहाँबाट कुमसोट आउँछौँ है। किनकि उहाँहरूले यो बाटो चाहिँ बर्खामा निकै बिग्रिने गर्छ, त्यस कारणले उहाँहरूले चाहिँ मर्मत गरिराख्नुहुन्छ। ठाउँ ठाउँमा खाल्टो भएको, यस्तै पानीले काटेको, बाटो काटेको ठाउँमा चाहिँ सहज बनाइराख्नु भएको छ। हामीलाई हिँड्न पनि सहज बनाउनु भएको छ। त्यस कारणले उहाँहरूले गर्दाखेरि भलिबल खिच्न हिँड्न पनि सहज आएको छ। तपाईँहरूलाई पनि भलिबल देखाउनको लागि यो एउटा माध्यम पनि हो बाटो बन्नु। त्यस कारण तपाईँहरूले पनि यो भिडियोलाई सुस्स सुस्स लाइक गर्नु होला है। लाइक साह्रो कम्ती आयो, सुस्स सुस्स लाइक गर्नु होला है। साथीहरू बिस्तारै हामी लाग्दैछौँ। ल साथीहरू, हामी यति बेला पाङ्ग्रेको भिरमा आइयो, पाङ्ग्रेको भिरमा आइयो। अब यो चाहिँ बर्खामा एकदमै बाटो छेकिने ठाउँ भनेको यो पाङ्ग्रेको भिर पनि एउटा हो है। किनकि हामी पहिला आउँदाखेरि एकचोटि हामी जौबारीमा गेम खिचेर आउँदाखेरि हरि पाण्डे, म अनि मनिष भाइहरू चाहिँ रातारात गई जानुभयो के अरे। अनि हरि पाण्डे र म चाहिँ के हो भन्दाखेरि धोबाडीमा होमस्टेमा बसेर जाने भनेर राति बसेको, रातभरि ठुलो पानी आएर यहाँ चाहिँ पहिरोले झ्याम्मै बाटो छेकेर पोखरीमा बाइक राखेर एक हप्तापछि बल्ल बाइक लिन आएको। यो ठाउँ चाहिँ त्यस्तो ठाउँ हो है, एकदम म्याक्सिमम् पहिरो गइराख्ने ठाउँ। हेर्नु न, ठाउँै हेर्नु, अचम्मको छ, कति डर लाग्दो छ। बाइक पनि अफ भयो, के भयो? ओए बाइकै अफ भयो यार। यस्तो एकचोटि के तेल अफ छ के? ए होइन, ऊ हो एयर लिएको क्या हो के? ल है साथीहरू, हामी पाङ्ग्रेको भिरमा छौँ। यो चाहिँ बढी मात्रामा पहिरो जाने ठाउँ हो पाङ्ग्रे, अत्याधिक। ओहो पाङ्ग्रेमा आइयो है, निकै डरलाग्दो बाटो, एकदमै पहिरो जाने ठाउँ। एकचोटि ट्याङ्की खोल्नुपर्छ। ए ऊ ट्याङ्कीको ढक्कन ऊ हुनुभएको के? ओहो नि, यहाँ चाहिँ बढी मात्रामा पहिला चाहिँ यहाँ एउटा बाइक पनि खसेको अरे, यहाँ खसेर मरेको अरे यहाँ चाहिँ यो पाङ्ग्रेको भिरबाट चाहिँ, हो कि होइन भाइ?
हो।
ल है साथीहरू, त्यस्तो ठाउँ है, एकदम उकालो पनि छ। अब चाहिँ कुमसोट आइयो है, लगभग लगभग। हो त्यो डाँडो चाहिँ कुमसोट हो लगाइ। अनि यहाँ पनि एउटा छ एकदमै खराब बाटो, यो कुमसोट र पाङ्ग्रेको बिचमा खोला जस्तै छ यता। यहाँ पनि पहिरो जान्छ, यहाँ हल्का रूपमा जान्छ, खासै जान्न। ऊ यहाँ ऊ ढुङ्गै झरेर रहेछ, धेरै छ। यहाँ पनि जान्छ है पहिरो अलिअलि। लगाइछ। अब हामी कुमसोट आइयो, यो होटल कुमसोट एन्ड कटेज। ल ओहो तल हाम्रो घर चाहिँ हो तल है, नउठ एकछिन। ओ तल हाम्रो घर चाहिँ तल पर्यो। दिपक भाइलाई चाहिँ अब घर छोड्दैछु है। दिपक भाइ अपरेटर भाइ,
गर्मी कस्तो गर्मी होइन, गर्मी कस्तो
स्कोर चलाउने भाइ चाहिँ हो है। ल यता चाहिँ अलिक गर्मी रहेछ है। ल आज तल झन् कस्तो छ होला।
धान पाक्न
ल धान पनि फुलेको छ।
हुन्छ है। मेरो घर आइसक्यो, यही हो मेरो घर।
ल एकचोटि देखा मार्क्स खोला न। ल भाइ घर चाहिँ ल ल भाइ, अब अर्को गेममा है।
लाग्यो।
ल है दिपक चिदर त आतेको छ है। ल फाइनल्ली घर आइयो है। ल गाइज फाइनल्ली घर आइयो। घरमा त कोही पो देख्दिनँ त। ल घर आइयो है। उहाँ चाहिँ भाउजू है, पकापकी त्यहाँ छ। यो चाहिँ भतिजलाई है। ल यो चाहिँ अनमोललाई पावर। ल गाइज अब चाहिँ यहाँ सामानहरू निकाल्छु। यो सबै तारहरू के के हो के के छ के, तारहरू अनेक छन्। छाता तार लाइभ गर्नको लागि अनेक चाहिन्छ नि। ल साथीहरू ल अफिसमा आइयो। ल गाइज, अब फेरि अर्को लाइभमा हामी भेट्ने बाचाको साथ अर्को भ्लगमा फेरि पनि हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि छुट्टिन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद, लभ you all.